भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले मर्स्याङ्दी नदी किनारमा भएको भारतीय पर्यटक सवार बस दुर्घटनाका घाइतेहरूको उपचारप्रति सन्तोष व्यक्त गर्नुभएको छ। शुक्रबार भारतीय पर्यटक सवार बस बिहान करिब 11:30 बजे सडकमा अनियन्त्रित भई मर्स्याङ्दी नदी किनारमा दुर्घटना भएको थियो। दुर्घटनामा परी 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। उनीहरूको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। सो घटनापछि शनिबार नेपाल आउनुभएकी भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले शिक्षण अस्पताल पुगेर घाइतेहरूको अवस्थाका बारेमा जानकारी लिनुभएको छ। घाइतेहरूको अवस्था जानकारी लिएसँगै उहाँले सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री रमेश लेखकसँग भेट गर्नुभएको छ। गृहमन्त्रीसँगको भेटमा राज्यमन्त्री खड्सेले दुर्घटनापछि लगत्तै उद्धार हुन सकेका भन्दै उहाँले सन्तोष व्यक्त गर्नुभयो। उहाँले उद्धारमा संलग्न नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सक्रियताका कारण केही व्यक्तिको ज्यान बचाउन सकिएको भन्दै प्रशंसा गरेको जानकारी गृहमन्त्री लेखकले दिनुभयो।
मित्र राष्ट्र भारतबाट आउनुभएको पर्यटकहरू दुर्घटनामा पर्नुभयो र अब त्यसका लागि उहाँहरूको त्यो निर्वाचन क्षेत्रको मानिसहरू पनि हुनुहुँदो रहेछ। त्यसकारण चाहिँ त मन्त्रीजी, राज्यमन्त्रीजी, युवा र खेलकुदको राज्यमन्त्रीजी भारत सरकारको आउनुभयो। उहाँले त्यहाँ घाइतेहरूलाई भेट्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले तपाईँहरूले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले चाहिँ त्यो के भने प्रशंसा नै गर्नुभयो। त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो। त्यसका लागि पनि धन्यवाद छ भन्नुभयो। अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, हामी नेपाली नागरिकका लागि, विदेशीका लागि, सबैका लागि गर्नुपर्ने कुरा हो, त्यो त रेस्क्यु गर्ने कुरा गऱ्यौँ। अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ, चितवन गएर त्यहाँबाट लास पनि लगेर उहाँ जानुहुन्छ। घाइतेको उपचार राम्रो भइरहेको छ भन्नुभएको छ। अब घाइतेहरूको स्थिति अलि ठिक भइसकेपछि उहाँहरू चाहिँ त जानुहोला, उहाँ भारत सरकारले लैजाला, त्यो उहाँहरूले गर्ने कुरा भयो। उपचार राम्रो भइरहेको छ नै भन्नुभयो। अब दुर्घटनाको कारण के हो भन्ने कुरा त अब हेर्नु पर्ला त्यसको बारेमा त।
राज्यमन्त्री खड्सेले आफू शिक्षण अस्पताल पुगेर बिरामीसँग बुझ्दा उपचार राम्रो गरी भइरहेको पाएको पनि आफूले बताएको उहाँले उल्लेख गर्नुभयो।